मुलुकभर सहकारीबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह भएको तथ्य सार्वजनिक भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2081-82 का अनुसार सहकारीबाट ठूलो रकम कर्जा प्रवाह भएको देखाएको हो। सर्वेक्षण अनुसार सहकारी क्षेत्रमा 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन भएको देखिन्छ, जसमध्ये 9 खर्ब 23 अर्ब 47 करोड कर्जा प्रवाह भएको छ। त्यस्तै सहकारी क्षेत्रमा काम गर्नेहरू घटेको आर्थिक सर्वेक्षणले देखाएको छ। 2081 असारसम्म सहकारी क्षेत्रमा 94,002 व्यक्ति प्रत्यक्ष रोजगार रहेकोमा 2081 फागुनसम्म यस्तो रोजगार 90,265 रहेको छ। सहकारी तथा गरिबी सूचना व्यवस्थापन प्रणालीमा 2081 असारसम्म 17,696 सहकारी संस्था आबद्ध भएकामा 2081 फागुनसम्म यस्तो संख्या 18,879 पुगेको छ। आर्थिक सर्वेक्षण अनुसार अझै पनि सर्वसाधारणको अरबौं बचत रकम उठ्न बाँकी रहेको देखाउँछ। समस्याग्रस्त घोषित 22 सहकारी मध्ये 3 को मात्रै हर हिसाब राफसाफ भएको छ भने सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी हुन बाँकी सहकारी संस्था 19 रहेका छन्। हालसम्म 62,710 कुल दावीकर्ता मध्ये 7,155 सदस्यको सम्पूर्ण बचत फिर्ता भएको छ भने करिब 1,000 सदस्यको आंशिक बचत फिर्ता भएको देखिन्छ। बाँकी सदस्यको बचत फिर्ता हुन सकेको छैन। आर्थिक सर्वेक्षण अनुसार पीडित बचतकर्ताले गरेको माग दाबी 39 अर्ब 93 करोड 56 लाख 66,710 रहेको छ, जसमध्ये चालु आर्थिक वर्षको फागुनसम्म 84 करोड 1 लाख 79,184 रकम सहित 2081 फागुनसम्म 1 अर्ब 67 करोड 67 लाख 20,058 रकम पीडित बचतकर्ताले फिर्ता पाएका छन्। यसअनुसार मागदाबी गरे अनुरूप अझै 37 अर्ब फिर्ता गर्न बाँकी छ। 2081 फागुनमा सहकारी संस्थाको संख्या 32,965 रहेको छ। यस अवधिसम्म सेयर सदस्य संख्या 1 करोड 9 लाख 5,192 र सेयर पुँजी 1 खर्ब 43 अर्ब 29 करोड रहेको छ। सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधानका लागि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्न सहकारी ऐन 2074 मा संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना भइसकेको छ। तर त्यो प्राधिकरणले अझै नेतृत्वकर्ता पदाधिकारी पाएको छैन, जसकारण काम प्रभावकारी गर्न सकिरहेको छैन। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि 2081 जेठ 15 मा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन समिति गठन भई समितिले प्रतिवेदन पेश गरेको एक वर्ष नाघिसकेको छ। सो प्रतिवेदनकै कारण पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी बचतकर्ताको अरबौं रकम दुरुपयोगको आरोपमा अहिले पनि अनुसन्धानका नाममा कारागारमा छन्। जीवी राईसहित अन्य ठूला सहकारी बचतकर्ताको अरबौं अपचलन गर्नेहरूलाई सरकारले अझै पक्राउ गर्न सकिरहेको छैन। यसैबीच 250 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोप लागेका कर्णाली विकास ब्याङ्कका तत्कालीन अध्यक्ष राजेन्द्र वीर राय पक्राउ परेका छन्। मिलेमतोमा 1 अर्ब 26 करोड रुपैयाँ अपचलन गरेको काण्ड छानबिनपछि फरार रहेका रायलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले रायलाई पक्राउ गरेको हो। कर्णाली विकास ब्याङ्कको अपचलनमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका रायलाई पक्राउ गरिएको सीआईबीले बताएको छ। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास ब्याङ्कका पूर्व कार्यकारी अध्यक्ष, पूर्व र वर्तमान प्रमुख कार्यकारी अधिकृत र पूर्व वित्त विभाग प्रमुखको मिलेमतोमा करिब 1 अर्ब 26 करोड रुपैयाँ बराबर अपचलन भएको थियो। ब्याङ्क सञ्चालक समिति अध्यक्ष डाक्टर ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित विशेष छानबिन समितिले कर्णाली विकास ब्याङ्कको अन्य ब्याङ्कमा रहेको खातामा रहेको रकम तथा ब्याङ्कको कोर ब्याङ्किङ प्रणालीमा प्रविष्ट रहेको रकमबीच अन्तर निकाल्दा करिब 1 अर्ब 26 करोड अपचलन भएको पाइएको हो। सीआईबीले भने 250 करोड रकम हिनामिना गरेको आरोपमा अनुसन्धान गरिरहेको छ। पक्राउ परेका रायमाथि ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा नेपाल राष्ट्र ब्याङ्कको समन्वयमा थप अनुसन्धान गरिरहेको सीआईबीले जनाएको छ। हाल कर्णाली विकास ब्याङ्क लिमिटेडको व्यवस्थापन राष्ट्र ब्याङ्कको नियन्त्रणमा छ।